नमस्कार। अहिले राष्ट्रिय राजमार्ग 10 मा बितेको 4 दिनदेखिको पहिरो गएर जुन प्रकारको अवरुद्ध भइरहेको छ, यो अब कहिले खोल्ने भन्ने कुरोलाई विषयलाई लिएर सर्वसाधारणले एउटा जिज्ञासा अथवा सबैको चासोको विषय अनि सबैको सरोकारको विषय भइरहेको छ। र यो गत 17, 18, 19 तारिकदेखिको जुन अविरल वर्षाको कारणले गर्दा जुन प्रकारले बाधित भएको थियो, राष्ट्रिय राजमार्ग जग्गा जग्गा बाधित भएको थियो, तीमध्ये सबभन्दा बाधित भएको अनि अहिलेसम्म पनि सम्पूर्ण कालेबुङ लगायत सम्पूर्ण सिक्किम राज्यलाई पनि प्रभावित गरिरहेको ठाउँ हो। बिरिक डाँडादेखिको केही लगभग 1 देखिको 1.5 किलोमिटर पर जुन प्रकारको ल्यान्डस्लाइड भएको छ, त्यो पहिलादेखि भएको थियो। त्यो यसपालिको बर्खाको कारणले गर्दाखेरि जुन प्रकारले त्यो तपाईँको क्षतिग्रस्त भएको छ, सडक नै चुँडिएर गएको छ, त्यसको कारणले गर्दाखेरि नै यो समस्या भइरहेको छ। सर्वप्रथम जनसाधारण आम गोर्खा च्यानलका सम्पूर्ण दर्शकवृन्दले यो तपाईँहरू यो भिडियो अथवा यो रिपोर्ट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दले यो कुरो तपाईँहरूले एउटा जानकारी लिनुहोला कि बिरिक डाँडादेखिको राष्ट्रिय राजमार्गको 10 को बिरिक डाँडादेखिको केही पर जुन प्रकारको ल्यान्डस्लाइड भएको छ, जुन प्रकारको सडक राष्ट्रिय राजमार्गको लगभग तपाईँको 10 देखिको 15 मिटरको व्यासमा जुन प्रकारको सडक भत्केर गएको छ, त्यो तपाईँको पुनर्निर्माण गर्न अथवा मर्मती गर्न माने सम्भव अब यसपालि नभएको छ, माने हुन सकेन। र त्यसको निम्ति के भयो, पहाड नै माथिबाट अर्को माने काटेर, पहाड नै काटेर अर्को नयाँ रुट भनौँ, त्यसको छेउ माने भित्ताबाट नयाँ रुट निकाल्नु परेको अवस्थाले गर्दाखेरि अहिले त्यहाँनिर पिडब्ल्युडीको या भनौँ सम्बन्धित निकायको दुईवटा जेसिबी मेसिन र लगायत अन्य मसिनरीहरू लागेर त्यसलाई रोड काटेर भनौँ न भित्ता काटेर त्यसलाई बाटो खोलाउने काम भइरहेको छ, माने नयाँ बाटो रुट निकाल्ने काम भइरहेको छ। र यो काम कहिलेसम्म चाहिँ अब माने पूर्ण हुनेछ अनि कहिले बाटो खुल्ला हुनेछ भन्ने कुरो सबैको चासो अनि सरकारको विषय हो। र अहिलेसम्मको प्राप्त रिपोर्ट अनुसार यसको निश्चित अहिलेसम्ममा कहिलेसम्ममा यो रोड खोलिन्छ भन्ने कुरो अहिले पनि भन्न कसैले सकेको छैन। स्वयं जिल्लापाल, कालेबुङका जिल्लापाल आर विमला हिजो त्यहाँ स्पोट भिजिटमा उहाँ जानुभएको थियो। जाँदाखेरि उनले पनि देखिन् जुन प्रकारले सडक भत्किएको छ र जुन प्रकारले पहाड काटेर अर्को सडक निकाल्नुपर्ने जुन अवस्था छ र त्यसमा काम भइरहेको छ, त्यो कामको गति र त्यो कामको गतिलाई हेरेर उनले भने यो चाहिँ अब अहिले किटेर भन्न सकिँदैन, 2-4 दिनमा कहिले खोल्छ भन्न सकिँदैन, तर हाम्रो प्रयास जारी छ भनेर उहाँले आश्वासन दिनुभएको छ, उहाँले एसुरेन्स दिनुभएको छ। र अर्कोतिर यता यो रुट भएर राष्ट्रिय राजमार्ग 10 भएर दैनिक रूपले आवागमन हुने जति पनि वाहनहरू छ ती सम्पूर्ण रूपले ठप्प बनेका छन् र त्यसका जति पनि माने के भनेदेखिको भुक्तभोगी आम जनगण भन्दा पनि पहिलो पङ्क्तिमा स्वयं चालकहरू नै भएका छन्। र चालकहरूको कुरा गर्नुपर्दाखेरि दार्जिलिङ पहाडकै नै भन्नु पर्यो सबैभन्दा बृहत् अनि सबैभन्दा ठुलो चालक सङ्गठन हो। यता कालेबुङको कुरा गर्नुपर्दाखेरि कालेबुङ चालक महासङ्घ र महासङ्घले के कस्तो व्यवस्था गरेको छ र हामी कालेबुङमा भएको कारणले गर्दाखेरि हामी कालेबुङको पहिलो प्राथमिकता कालेबुङलाई दिँदै हामी कुरा गर्न चाहन्छौँ। र कालेबुङ चालक महासङ्घले अब यो अवस्थामा के कस्तो व्यवस्था गरिरहेको छ अथवा उहाँहरूको के छ दृष्टिकोण, त्यसलाई पनि यहाँ तपाईँहरूको समक्षमा राख्नु जरुरी भएर म तपाईँहरूको समक्षमा अघि आएको छु। र चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङ अनि महासचिव वाङदी तामाङसित अहिले आज मैले अन्तरङ्ग एउटा इन्टरभ्यू, एउटा अन्तर्वार्ता मैले गरेको छु। र उहाँहरूबाट मैले जान्ने कोसिस गर्दाखेरि उहाँहरूको भनाइमा अझै पनि 3 दिनभन्दा बढी समय लाग्न सक्छ यो हाइवे पुनर्बहाल हुनको निम्ति, महेन्द्र गुरुङको भनाइ अनुसार भनेदेखिको। तर यो उनले यति पनि भनेका छन् कि कहिलेसम्ममा यो 3 दिन अथवा कहिलेसम्ममा यो हाइवे पुनर्बहाल हुन्छ त्यो यसै पनि भन्न सकिने विषय होइन, किनभनेदेखिको मौसम घरिघरि बिग्रिरहेको छ र यदि मौसमले साथ दिएको खण्डमा 3 दिनभन्दा बढी, माने 3 दिनको आसपासमा सायद यो हाइवे तपाईँको पुनर्बहाल हुन सक्छ होला भन्ने उनले एउटा अनुमान या आशा व्यक्त गरेका छन्। यो भयो महेन्द्र गुरुङ चालक महासङ्घका अध्यक्षको कुरो। र साथसाथमा उनीहरूले एक दुईवटा कुराहरू पनि गरेका छन्, जुन कुरो उनीहरूले तपाईँको अलिकति हाइवे किन यस्तो, हाइवेको अवस्था किन यस्तो भयो भन्ने कुरोमा पनि उनीहरूले एउटा दृष्टिगोचर गराएका छन्। जस्तै यो हाइवे यसरी बारम्बार यसरी हुनुमा केवल आज बेरिक डाँडा छेउको जुन जग्गा छ त्यो जग्गा बिग्रिनु अथवा त्यो ल्यान्डस्लाइड भएर पुरै सडक टिस्टा नदीतर्फ जानुमा यो मात्रै आजको एउटा पहिलो घटना होइन। सेती झोडा पहिलाको विगतमा तपाईँलाई सबैलाई थाहा छ, लिखुभिरको कथा थाहा छ, अहिले पनि 29 माइलको यो पीडा हामी सबैलाई थाहा छ। यो हाइवे जग्गा जग्गा यसरी भत्किनुमा के कस्ता कारणहरू छन् र रहिआएका छन् भन्ने कुरो त्यो तक्निकी या इन्जिनियरहरूले जति कुरो जान्दछन् र त्योभन्दा सायद आम मानिसहरू र आम चालकहरूले जानिसकेका छन् यो भेगमा, किनभने भुक्तभोगी उनीहरू नै हुने गर्दछन् पटक पटक। त्यस कारणले गर्दाखेरि उनीहरू त्यो आधारमा पनि उनीहरूले थुप्रै कारणहरू भनेका छन्, आरोपहरू पनि लगाएका छन्। त्यो आरोपहरू उनीहरूले के के आरोप लगाएका छन् यो उनीहरूको अन्तर्वार्तामा म तपाईँहरूलाई देखाउनेवाला छु। तर यसमा दुईवटा उनीहरूले एउटा चेतावनी पनि दिएका छन्। जस्तै पहिलो नम्बरको कुरोमा चालक महासङ्घका महासचिव वाङदी तामाङले आफ्नो अन्तर्वार्ताको क्रममा गोर्खा च्यानललाई बताए अनुसार जुन प्रकारले उनीहरूले यसबारेमा सम्बन्धित निकायहरूमा जहाँ जहाँ उनीहरूले डेपुटेसन या ज्ञापन पत्र दिनुपर्नेछ ती जग्गाहरूमा उनीहरूले दिइसकेका छन्। अनि यो अहिले मात्र होइन, पहिले पनि दिँदै आएका हुन्, तर अहिलेसम्म पनि एक हिसाबले कानमा तेल सम्बन्धित निकायले कानमा तेल लगाउँदै आएको कारणले गर्दाखेरि उनीहरूको पनि एक हिसाबले धैर्यको बाँध टुटिसकेको कहीँ न कहीँ वाङदी तामाङले बताएका छन्। त्यस कारणले गर्दाखेरि अब यो समस्या जुन छ यो केवल यसपालिको समस्या मात्र होइन, यो सम्पूर्ण बितेको वर्षौँ दशकौँदेखिको जुन प्रकारको राजमार्गलाई लिएर जुन प्रकारको सम्बन्धित निकायबाट तथाकथित रूपले जुन खेलवाड गरिएको छ ती सम्पूर्ण कुरालाई ध्यानमा राख्दै उनीहरूले यसबाजी चक्का जामको स्थिति या भनौँ मैदानमा माने सडकमा ओर्लेर यसको विरोध गर्ने पनि कहीँ न कहीँ उनीहरूले एउटा मन बनाएको कुरो वाङदी तामाङले बताएका छन्। र वाङदी तामाङ त्यो सङ्गठनको महासचिव हुनुहुन्छ जसको अन्डरमा, चालक महासङ्घको अन्डरमा कालेबुङ जिल्लाभरिका मात्र कुरा गर्नुपर्दाखेरि 60 भन्दा बढी यस्ता मसिना चालक अनि चालक लगायत है वाहन मालिक सङ्गठनहरूको सङ्गठन त्यो अम्ब्रेला मुनि छ भनौँ। त्यस कारणले गर्दाखेरि पनि यो सङ्गठनको जुन प्रकारको एउटा विस्फोटक जुन विचार छ अथवा उनीहरूको मनसाय छ त्यसलाई काहीँ न काहीँ कग्निजेन्समा लिनुपर्ने या संज्ञानमा लिनुपर्ने माने देखिँदछ, कहीँ न कहीँ त्यसको एउटा भ्यालु छ। अर्कोतिर चालक महासङ्घकै अध्यक्ष महेन्द्र गुरुङले एक कदम अघि बढेर यो जति पनि हाइवेलाई मेन्टेनेन्स गर्ने, पहिला तपाईँलाई थाहा छ ग्रेभ अथवा बिआरओले यसको मेन्टेनेन्स गर्ने गर्थ्यो भनेदेखिको बितेको केही सालदेखिको अहिले पिडब्ल्युडी जनकार्य विभाग पश्चिम बङ्गाल सरकारले यसको रेखदेख गरिरहेको छ र पिडब्ल्युडीले यो सम्हालिसकेपछि पनि जुन प्रकारको कार्यमा विशेष गरी उनीहरूको नजरमा, चालक महासङ्घको नजरमा जुन प्रकारको कार्यमा जुन प्रकारको एक हिसाबले विसङ्गति या भनौँ सोझै महेन्द्र गुरुङको भाषामा भन्नुपर्दाखेरि यसमा व्यापक धाँधली भएको छ कार्यमा र यसको प्रपर जाँच हुनुपर्छ, इन्भेस्टिगेसन हुनुपर्छ र जो दोषी छ, जो दोषी व्यक्ति या निकाय छ उनीहरूमाथि सख्त कारवाही हुनुपर्छ। किनभनेदेखिको यो आजको मात्रै समस्या होइन, यो बितेको धेरै अघिदेखिको समस्या हो। महेन्द्र गुरुङको भनाइमा एउटा यहाँबाट एउटा हामी अन्दाज या आशंका हामी लाउन सक्छौँ, आशंका भन्न मिल्दैन, एउटा काहीँ न काहीँ एउटा अनुमान हामी लाउन सक्छौँ कि सरकारले कोष या माने योजना नदिएको होइन, दिएकै हो, तर जो एक्जिक्युसन जब त्यसलाई कार्य रूपमा उतारिन्छ, त्यो उतार्ने जुन निकाय अनि व्यक्ति विशेष र सम्बन्धित ठेकादारहरू जो छ उनीहरूप्रति काहीँ न काहीँ महेन्द्र गुरुङको आजको जुन प्रकारको अन्तर्वार्ताको क्रममा उनले जुन कुरो भनेका छन् त्यसले त्यही कुरो इङ्गित गरिरहेको छ। र यो आज सम्पूर्ण यो आजको यो हाइवेमाथिको जुन हाम्रो एउटा विशेष प्रस्तुति तपाईँहरूको समक्षमा राख्न गइरहेको छु। र सर्वप्रथम म चालक महासङ्घको पद अधिकारी रुवाङदी तामाङ अनि यता महेन्द्र गुरुङबाट म सुरु गर्न चाहन्छु। त्यसपछि जिल्लापाल आर विमलाले हिजो स्पट भिजिट गर्दाखेरि के भन्नुभएको छ त्यो पनि म तपाईँहरूलाई सुनाउनेछु। सर्वप्रथम महेन्द्रज्यू, जुन अहिले हाइवे बन्द भएको 4 दिनभन्दा नि बढी भइसकेको छ है, यो बन्द भइसकेपछि विकट समस्याहरू आइपरेको छ। अनि साथमा अनि यसलाई ध्यानमा राखेर है एकातिर तपाईँहरू प्रत्यक्ष सडकसित जोडिएको एउटा सङ्गठनलाई तपाईँहरू चलाउनुहुन्छ अथवा त्यसमा जोडिएको हुनुहुन्छ, साथमा तपाईँ भर्खरै भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले पनि एउटा हेल्प डेस्क खोलियो र त्यो हेल्प डेस्कमा पनि तपाईँहरू अभिन्न एउटा माने अङ्ग भनौँ है, त्यहाँ तपाईँहरू हुनुहुन्छ है। र आम मानिसहरू यो जान्न चाहन्छ आजको तारिकमा है, हाइवेको पोजिसन के छ, अवस्था के छ र कहिलेसम्ममा यो खोलिने सम्भावना छ, यो के देख्नु भएको छ, तपाईँहरूको ग्राउन्ड जिरो रिपोर्ट तपाईँहरूको के छ?
हामीले एक दिन अघि मात्रै हामी स्वयं चालक महासङ्घको एउटा टोलीले हामी त्यो घटनास्थलमा पुग्यौँ जहाँ चाहिँ पहिरो गएको छ। र त्यहाँ हामीले त्यो पहिरो गएको जग्गा हेरेर आउँदाखेरि मोटामोटी त्यो दुईवटा मेसिन लगाएर दुईपट्टिबाट काम गरिराखेको छ पिडब्लुडीले र 4 देखि 5 दिन लाग्ने सम्भावना चाहिँ हामीले देख्यौँ। तर वर्षा भएन भने चाहिँ
यो ठाउँ चाहिँ यो ब्रिक डाँडाको पर,
ब्रिक डाँडाको उतापट्टि जहाँ चाहिँ टिस्टा खोलाले नै बाटो तानिएको छ, त्यसलाई ब्याक कटिङ गरेर बाटो घुमाउने कोसिस गरिराखेको छ। तर बर्खा भएन अथवा पानी परेन भने चाहिँ मोटामोटी मिनिमम पनि 5 दिन लाग्ने चाहिँ हामीले अन्दाज गरेको छौँ।
यो किन होला? किनकि कतिजना मान्छेहरू त्यो प्रत्यक्ष देख्नेले त देखेको छ, तर अब तपाईँहरू कतिजनाले देखेको छैन। त्यो के भएको वास्तवमा चाहिँ के भएको, सडकै गएको हो या के हो?
हामीले नै हेरेको हो। त्यो चाहिँ जुन चाहिँ एनएचपिसीको 27 माइलको ड्याम छ, त्यो ड्याममा पानी जमिएर आएपछि चाहिँ त्यो बाटोलाई नै तानेको हो। र हामीले देख्दाखेरि चाहिँ के भयो भने जुन चाहिँ बाटोलाई एनएचपिसीले पहिल्यै प्रोटेक्सन वाल दिएको थियो होला सायद त्यहाँनिर, तर त्यो चाहिँ अब इन्जिनियरिङ हिसाबले हो भने उनीहरूको हिसाबले के पाराले ड्याम दियो, हाम्रो लाटा हिसाबले हो भने चाहिँ जतिको जलस्तर बढेर जान्छ त्यतिको हाइटकोसम्म चाहिँ प्रोटेक्सन वाल थिएन त्यहाँनिर। जबकि NH10मा हजारौँ गाडीहरू दैनिक रूपमा त्यहाँनिर कुद्दाखेरि चाहिँ त्यसलाई भाइब्रेट हुन्छ बाटो, तर त्यसलाई जति प्रोटेक्सन दिनु पर्थ्यो एनएचपिसीले त्यति प्रोटेक्सन दिएको जस्तो चाहिँ हाम्रो लाटा हिसाबले हो भने चाहिँ लाग्दैन। त्यही कारण त्यो पानी सिपेज भएर चाहिँ बाटोमा सिपेज भएर नै बाटो तानिएको भन्ने चाहिँ हामीलाई जहाँसम्मको विश्वास छ।
ठिक छ, यो अब कारणहरूबारे है, यसको अब यसको कसको जिम्मेवार भन्ने कुरो अर्कै पक्ष हो, तर आजको आवश्यकता अथवा आजको समस्या यो भएको छ कि हाइवे अब कहिले पुनर्बहाल हुने, कहिले सुचारू हुने यो भइरहेको छ। त तपाईँको अन्दाजमा है, तपाईँलाई प्राप्त रिपोर्टहरू अनुसार अब अझै हाइवे खोलिनु कति जस्तो टाइम लाग्ला? तपाईँहरूलाई जुन तपाईँले माने आधिकारिक रूपमा पनि तपाईँले माने सम्पर्कमा हुनुहुन्छ, तपाईँहरूकोमा के छ रिपोर्ट?
NH10 चाहिँ यस्तो भएको छ अहिलेको अवस्थामा, यो दिन खोल्छ भनेर भन्नै सक्दैन। अब त्योभन्दा अगाडि सेती झोडामा गएको पहिरो, त्योभन्दा अगाडि 29 माइलमा झरेको हो पहिरो, अहिले गएर ब्रिक डाँडाको त्यहाँनिर झरिराखेको छ। एकपट्टि खोल्दैछ अर्कोपट्टि भत्किँदैछ, एकपट्टि खोल्दैछ अर्कोपट्टि भत्किँदैछ। र त्यसले गर्दाखेरि किटान गरेर चाहिँ भन्नै सक्दैन कि NH10 चाहिँ सधैँको लागि खुल्ला हुन्छ भन्नु पनि अहिलेको अवस्थामा ठिक छैन। त्यसले गर्दाखेरि नै अहिलेको अल्टरनेटिभ बाटो जुन चाहिँ बाटो
म त्यो विकल्पमा आउँछु, तैपनि जुन जग्गामा भत्किएको छ है, त्यो भत्किएको चाहिँ कहिलेसम्ममा चाहिँ खोल्ने एउटा आशा गर्नुभएको छ, अझ तपाईँलाई लागेको छ त्यो?
त्यो विषयमा मैले भने मोटामोटी 5 दिन हामीले आजको दिनदेखि अस्तिको दिन हामी जुन चाहिँ ग्राउन्ड भिजिट गरेकोदेखि 5 दिन भनेपछि आज 2 दिन भयो, अझै 3 दिन मिनिमम 3 दिन अझै पनि लाग्ने सम्भव, किनभने एकपट्टि रक छ त्यहाँनिर कटिङ गर्दाखेरि, एकपट्टि चाहिँ माटो छ र त्यो रक काट्नुले गर्दाखेरि चाहिँ अलिकति समय लागेको जस्तो चाहिँ मलाई लागिरहेको छ।
ठिक छ, अब यसको विकल्प है रुटहरूको बारेमा कुरा गरौँ। अब विकल्प रूपमा पहिलो माने रुट चाहिँ कुन चाहिँ हो यहाँबाट सिलगढी, विशेष गरी सिलगढी भनौँ न, कालिम्पोङदेखि सिलगढी?
एउटा धेरैवटा कालिम्पोङबाट मोटामोटी हामीले देखेको एउटा भाया लाभा गोरुबथान भएर निस्किने बाटो छ।
एउटा तल रेली भएर पन्बू भएर कालीझोडा निस्किने बाटो छ, अनि अर्को छ यहाँबाट दार्जिलिङ खरसाङ भएरदेखि निस्किने। हामीले देखेकोमा ती अहिले तिनवटा बाटो छ र तिनवटा बाटोमा पनि अलिकति सुरक्षित बाटो चाहिँ हामीलाई लाभापट्टिबाट लाग्छ, किनभने त्यहाँनिर ग्रेफले अलरेडी काम गरिराखेको छ। कुनै पनि पहिरोहरू आइहाल्यो, सानोतिनो पहिरोहरू आयो भने देरेन्देर त्यहाँनिर सफा गर्ने पनि काम भइराखेको छ। अनि नेक्स्ट पर्यो हाम्रो खरसाङपट्टिबाट, त्यो पनि हाइवेले गर्दाखेरि त्यहाँ पनि धेरै निगरानी छ। तर पन्बूको बाटो चाहिँ यदि भत्किहाल्यो, कोही बेला गाडी आउँदा आउँदै पहिरो भत्क्यो भने चाहिँ त्यो सफा गर्नु अलिकति समय लाग्छ। त्यसले गर्दाखेरि हामी कालिम्पोङबाट चाहिँ हामीले अहिले पनि राम्रो बाटो सोचेको चाहिँ लाभाबाटै सोचिरहेको छौँ।
महासङ्घ अन्तर्गतका जति पनि माने सिन्डिकेटहरू छ है, यसको वाहनहरू चाहिँ अहिले कुन चाहिँ रुटबाट कुद्दैछ अहिले?
अहिले जति पनि मेन लाइन सिन्डिकेट, सिलगढी सिन्डिकेटबाट जति पनि जाँदैछ गाडीहरू, त्यो सबै भाया लाभा भएर जाँदैछ। अनि बसहरू पनि जति छ, उनीहरू पनि अहिले लाभा भएर जाँदैछ।
लाभाको बाटो के कस्तो छ, मोटामोटी कस्तो छ अहिले?
एक दुई ठाउँ चाहिँ हामी हिजो मात्रै हामीले एउटा ग्राउन्ड रिपोर्ट पनि हेऱ्यौँ, त्यहाँनिर ग्राउन्ड भिजिट पनि गऱ्यौँ कि मोटामोटी ठिकै छ। एक दुई ठाउँ चाहिँ त्यो अस्तिको पहिरोले र बाटो दबिएकोले अलिकति गाडीलाई दुःख छ, तर पनि यो अवस्थामा इमर्जेन्सीमा त्योभन्दा अल्टरनेटिभ राम्रो बाटोहरू छैन।
त आवागमनमा कति समय बेसी लाग्दैछ?
हेर्नुहोस्, जति पनि पहिला NH 10बाट सिलगढी जाँदाखेरि 2.5 घन्टा, जाम भएन भने, जाम भयो भने म्याक्सिमम् 3 घन्टाको बाटो थियो भनेदेखि अहिले लाभाबाट जाँदाखेरि 4देखि 4.5 घन्टा चाहिँ एकदमै लाग्दैछ।
लाग्दैछ। यो एकोहोरो।
एकोहोरोमा, वान साइड।
त तपाईँ एउटा as a being a president, आजको तारिकमा जब मानिसहरूलाई जो हिँड्न चाहने यात्रीहरू अनिवार्य रूपले अब उनीहरू जानैपर्छ, इमर्जेन्सी होस् या जे पनि होस् है, या व्यापारीहरू होस् है, जानैपर्छ। कुन चाहिँ मार्ग चाहिँ तपाईँले माने प्रिफर गर्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ?
हामी जति पनि हाम्रोमा कति फोन आउँछ, हामी उहाँहरूलाई यही भन्छौँ कि तपाईँहरूले लाभापट्टिबाटै गइदिनुहोस् अहिले। दार्जिलिङ खरसाङबाट जाँदाखेरि पनि धेरै जाम हुँदैछ। त्यही माथि चाँडै सायद सिएमको पनि भिजिट भन्ने हामीले सुनिँदैछ। त्यसले गर्दाखेरि प्रशासनिक तौरले पनि त्यहाँनिर अलिकति जाम हुन्छ, किनभने सिएम आएपछि वान साइड मात्रै गाडी छोड्ने प्रावधान हुन्छ त्यहाँबाट पुलिस प्रशासनले। त्यसले गर्दाखेरि हामी यही भन्न चाहन्छौँ कि लाभापट्टिबाटै एकदमै अहिले बाटो सुइटेबल छ।
बाटो चाहिँ राम्रो है। त यसमा नि अब ठिकै छ, कालिम्पोङबाट सिलगढी पहिले एकछिन अब अलिकति भाडामा पनि आउनु है, के कस्तो माने दूरी बढेपछि त भाडा पनि अवश्य पनि बढ्छ।
एकदम, एकदम।
बढ्छ र के कस्तो प्रावधान मिलाएको छ
अहिले? पहिला जुन चाहिँ सिलगढी जाँदाखेरिको 65देखि 70 किलोमिटरको दूरीमा जुन चाहिँ भाडा थियो, त्यो भाडा चाहिँ अहिले बढेको छ, किनभने लाभा, भाया लाभा जाँदाखेरि मोटामोटी मिनिमम 130 किलोमिटर पर्दैछ कालिम्पोङ टु सिलगढी भनेदेखि सानो गाडीले 400 रुपिस वान साइड लिँदैछ भने बसले लिँदैछ 260 रुपिस। किनभने डिस्टेन्स धेरै नै बढेकोले गर्दाखेरि बसको भाडा चाहिँ 260 जाँदो रहेछ अहिले। अनि सानो गाडीको चाहिँ 400 गरेर भाडा चाहिँ अहिले लिइराखेको छ।
अच्छा, यो यसको साथमा अब तपाईँहरू यत्रो ठुलो सङ्गठन हुनुहुन्छ है, छिमेकी राज्य सिक्किमको पनि कुरा आउँछ है, सिक्किमको पनि अब लाइफलाइन नै चुडियो NH 10 हो कि, चुडिसकेपछि अब ती रुटका वाहनहरू कुन बाटोबाट अहिले कुद्दैछन् र उनीहरूलाई के सजेसन छ?
सिक्किमबाट आउने गाडीहरू 50-50 जस्तो छ। जतिजना चाहिँ यता रम्फूपट्टिबाट आउने, मतलब मल्लीपट्टिबाट आउनेहरू कति आधी गाडी चाहिँ तपाईँको मन्सोङ भएर, 17 माइल निस्केर अलगढा भएर लाभा भएर सिलगढी जाँदैछ भनेदेखि कतिपय गाडीहरू चाहिँ फेरि भाया टिस्टा भएर दार्जिलिङ भएर पनि, खरसाङ भएर पनि सिलगढी जाँदैछ। र हाम्रो अन्दाजमा, हाम्रो नलेजमा आएको अनुसार 50-50 नै छ। दुईटै चालकहरूलाई कुन चाहिँ बाटो सुविधा लाग्छ, उनीहरूले त्यही बाटो अपनाइराखेको छ।
विशेष यो हाइवे विषय लिएर चाहिँ एकदमै हामी कालिम्पोङ डिस्ट्रिक्टको चालकहरू सँगसँगै यहाँको आम पब्लिकलाई एकदमै मार्कामा परिरहेका छन्। यो विषय लिएर हामीले चालक महासङ्घद्वारा कालिम्पोङ डिएमको थ्रु सुश्री ममता ब्यानर्जीलाई पनि अवगत गराएका छौँ। सँगसँगै PWD अनि यहाँको रेलवे अनि हाम्रो एनएचपिसीलाई पनि हामीले यो पत्राचार गरिरहेका छौँ है, कि एकदमै यो हाइवेले चाहिँ हामीलाई गाह्रो पारिसकेको छ काम गर्नुमा, आवत जावत गर्नुमा, किनभने कतिवटा कुरोहरू असुविधा छ भनेर हामीले अगुवै यो हाम्रो मेमोरेन्डम हो, हामीले आज एक कपी राखिरहेको छौँ है, यो गरिरहेको छौँ। तर पनि अब यो कतिवटा कुरोलाई चाहिँ उहाँहरूले त्यति साह्रो ध्यान दिएको जस्तो हामी लाग्दैन।
किनभने जति पनि अहिले पहिरो गइरहेको छ, अहिले जुन नेसनल हाइवे जुन एउटा बाटो दबिएर गएको कारण चाहिँ यो मेन चाहिँ एउटा एनएचपिसीले गर्दा हो। किनभने हामीले त्यो फिल्ड पनि भिजिट गऱ्यौँ, गएर जाँदाखेरि हेर्दाखेरि पानी चाहिँ भित्रभित्र रस्ट भएर गाडी कुन्दा दबिँदै दबिँदै गएको हो। अनि यो विषयलाई हामीले फुल्ली देखाएर फोटोसम्म लगेर हामीले एनएचपिसीको विभागसम्म पनि पुग्यौँ। तपाईँहरूले किन वाइ यसलाई प्रोटेक्सन वाल गर्नु भएन? जब तपाईँले प्रोटेक्सन वाल एउटा गाउँघर जुन जुन समाजमा बसेको छ, त्यहाँनिर गाउँ पाखा बसेको छ, त्यहाँ मात्रै प्रोटेक्सन वाल चाहिँ यो जग्गाहरूमा किन चाहिँ गर्नु भएन भनेर हामीले उहाँहरूसँग कुरा पनि राख्यौँ। यदि तपाईँहरूले आउँदो दिनहरूमा यिनीहरूलाई बनाएन भने चाहिँ हामी एकदमै कालिम्पोङको चालक महासङ्घद्वारा चाहिँ सबै गाडीहरू हामी बन्द गरेर एकदम आवाज उठाउनेछौँ। किनभने यो त हाम्रो लाइफलाइन रोड हो। हामी रात प्रतिदिन यहाँबाट आवतजावत गर्नुपर्ने, सँगसँगै हाम्रो खाने भाँडा, त्यो साग सब्जी है, मरमसलादेखि इत्यादि घर बनाउने सबै सामग्री त्यही रुट भएर आउनेका कारणले गर्दाखेरि आजको दिनमा 2-4 दिन गाडी बन्द हुँदा पनि मात्रै महँगाइले कहाँ पुगेर गइरहेको छ, आज आम मान्छेले बुझिरहेको छ यो कुरो। त नि आउँदो दिनमा चाहिँ यो राम्रोसँगले यो बाटोहरू मेन्टेन भएन भने चाहिँ अब हामी कारणवश यत्रो सरकारलाई हामीले भनिरहेको छौँ है, सम्बन्धित विभागलाई भन्दा भन्दा पनि गरेन भने आज हामी चक्काजाम गर्नुको लागि अगाडि आउनु हामीलाई कर बाध्य बनाइरहेको अहिले हामीलाई महसुस भइरहेको छ। भोलि दिन पनि हामी महसुस मात्र होइन, यो निश्चय हामी चक्काजाम गर्ने पनि छौँ। यो च्यानलबाट हामी अब एउटा यही जानकारी गराउन चाहन्छौँ कि आज धेरै नै असुविधा भइरहेको छ बाटोघाटोले गर्दा है आम मानिसलाई।
त चक्काजाम तपाईँले जुन भन्नुहुँदैछ है, अलरेडी बाटो भत्किएर चक्काजाम त प्राकृतिक रूपले भइरहेकै छ अहिलेको वर्तमानमा है। त्यसले गर्दाखेरि अब यो बाटोलाई खोलाउनु पर्ने आजको प्राथमिकता हो, आजको माने प्रायोरिटी भनेको त्यो हो। र त्यस दिशामा प्रशासनलाई तपाईँहरूको पक्षबाट के सजेसन, खालि चाप त दबाब त माने तपाईँले दिनुहुँदैछ, ठिक छ, तपाईँहरू एजिटेसनमा आउने अथवा तपाईँहरूबाट केही कडा कदम माने तपाईँले लिनुहुन्छ है, तर सजेसन के दिनुहुन्छ? यसको सजेसन माने समाधान चाहिँ कसरी हुनसक्छ होला चाँडोभन्दा चाँडो?
हाम्रो अब यसलाई समाधानको हेतु हिजो अस्ति नै हामी हाइवे भिजिट पनि गयौँ नि है। अनि भटाभटी दुईवटा स्काभेटरले माथिल्लो रोड खन्दैछ, किनभने जुन बाटो दबेर गएको छ माथि खन्दा अब त्यसलाई समय लाग्छ। अर्को समाधान त के छ भने अब कालिम्पोङदेखि एउटा नयाँ बाटो रुट जुन यहाँबाट कुमुदिनी होम्स भएर यहाँनिर कम्सीबाट एउटा निस्किने एउटा जुन बाटो छ कालीझोडा निस्किने, एकदमै सर्टेस्ट रुट हो त्यो। किन विगतको दिनमा धेरै यो चर्चा परिचर्चा पनि आएको हो, तर आजसम्म फेरि यो थपै भएर बसेको छ। हामीलाई सुन्नमा आउँदाखेरि फरेस्टको एनओसी पाएको छैन यो तेन भनेको सुनिरहेको छौँ, तर यो ठुलो कुरो होइन नि एनओसी। आज आम मानिसलाई यति डरलाग्दो असुविधा भइरहेको छ। यो अब टिस्टा हेऱ्यो दुईपट्टिबाट खनेर टनल खनेर उतापट्टि लगिसकेको छ। अब त्यो त नेसनल सेक्युरिटीको कुरा आउँछ, त्यो ठिकै छ नि त लु। अब यो जुन एनएचपिसी बन्ने त्यसमा प्रोटेक्सन वाल छैन, खोज्दाखेरि धेरै असुविधा छ, ठिक छ, तर नयाँ बाटो त बनाइदिन सक्छ, किन बेसी पनि लाग्दैन, म्याक्सिमम् 4देखि 5 किलोमिटर खन्यो भने त्यो हाइवे टच भइहाल्छ। कालीझोडामा अलरेडी अहिले ड्याम बनेर एउटा ब्रिज बनिसकेको छ। अब यो कुरोलाई पनि हामीले पहल गरिरहेको छौँ। प्रशासनले चाह्यो भने यो गर्नु सक्छ।
ठिक छ।
सेक्रेटरीज्यूले भनिहाल्नुभयो, एउटा चालकहरूको हितको लागि, आम नागरिकको लागि हामी बाटोमा निक्लिनु पनि भविष्यमा तयार छौँ। र योभन्दा अगाडि हामी सरकारलाई बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी पनि आउनु हुँदैछ पहाड भ्रमणमा, र उहाँलाई पनि यो च्यानल माध्यमद्वारा हामी अवगत गराउँछौँ। हामीले 5 तारिक अगस्तमा कालिम्पोङ डिएम मार्फत सिएम म्याडमलाई पनि हामीले यो चिठी पत्राचार गरेका छौँ। माननीय गौतम देवज्यूलाई पनि हामीले पत्राचार गरिसकेका छौँ। र आज हामी के भन्छौँ भने NH 10 को जुन चाहिँ नेचुरल डिजास्टरले जुन खालको काम भइराखेको छ, त्यहाँ बाटोमा ताण्डव मचिरहेको छ, तर त्योभन्दा अगाडि काम जति पनि भएको छ त्यहाँनिर पिडब्ल्युडीले काम गरेको छ, एनएचपिसीले काम गरेको छ, रेलवेले काम गरेको छ, यसको चाहिँ सरकारी छानबिन हुनुपर्छ। त्यहाँनिर गुणस्तरीय काम भएको छैन भनेर चाहिँ हामी चालक महासङ्घ ठोकुवा गरेर भन्छौँ। त्यो बाटोमा पहिल्यैदेखि मेन्टेनेन्स राम्रो भएको भएदेखि, एनएचपिसीले ड्याम बनाउनु अगाडि सपोर्टिङ वाल राम्रो गरिदिएको भएदेखि, आज रेलवेले उनीहरूको टनल खन्नुको लागि जतासुकैबाट बाटो खन्दाखेरि नाली नपुरिदिएको भएदेखि आज NH 10 को अवस्था यस्तो हुने थिएन भन्ने चाहिँ आज चालक महासङ्घले ठोकेर भन्न चाहन्छौँ। त्यसले गर्दा यहाँनिर निष्पक्ष जाँच हुनुपर्छ। त्यहाँनिर कहाँनिर घोटाला भएको छ त्यो काममा, NH 10 पो त हो, राष्ट्रिय राजमार्ग 10 हो। त्यहाँनिर यस्तो खालको हेलचेक्राइ छ, जुन बाटोमा एउटा डल्लै स्टेट सिक्किमको बाटो गाडी कुद्ने जग्गा हो त्यो। कालिम्पोङ दार्जिलिङकोदेखि लिएर यहाँ बिमारीहरूदेखि लिएर हिँड्ने जग्गा हो त्यो। आज त्यो NH 10को हेलचेक्राइ हुँदाखेरि कुनै कसैले पनि त्यसको लागि आवाज उठाएको देख्दैनौँ हामी। तर हामी चालकहरू चाहिँ चालक महासङ्घको तर्फबाट आवाज उठाउँछौँ, किनभने त्यो बाटो बनिनुमा कन्ट्रिब्युसन हामीले रोड ट्याक्स तिरेको हामी चालकहरू हो। हामीले पनि गभर्मेन्टलाई सम पर्सेन्ट ट्याक्स बुझाएको छौँ रोड बनाओस् भनेर। तर त्यो रोड चाहिँ कहाँ घोटाला भएर आज यो अवस्थामा पुगेको हो कि स्पष्ट यसको चाहिँ जाँच हुनुपर्छ भन्ने चाहिँ आज चालक महासङ्घको माग पनि रहेको छ।
र अन्त्यमा आम पब्लिकहरूलाई है, आम पब्लिकहरूलाई सम्बोधन गर्नुपर्दा कसरी गर्नुहुन्छ यो सङ्कटकालमा?
हेर्नुहोस्, बाटो बन्दले गर्दाखेरि अवश्य पनि भोलिको दिनदेखि, सायद आजैदेखि बढिसक्यो होला सब्जीको भाउहरू, रासिन पानीको भाउहरू बढिसक्यो यहाँनिर। एक त तेलको दाम पनि बढिराखेको छ। त्यसले गर्दा हामी आम जनतालाई पनि रिक्वेस्ट गर्छौँ, तपाईँहरू इम्पोर्टेन्ट काम पऱ्यो भने मात्रै तपाईँहरू सिलगढीतर्फ गइदिनुहोस्। विशेष गरेर लाभाको रोड अप्नाइदिनुहोस्। त्यहाँनिर कुनै पनि अनि आम जनतालाई तपाईँहरूलाई कुनै पनि असुविस्ता परेको खण्डमा हामी चालक महासङ्घसँग तपाईँहरूले सोझै सम्पर्क गर्नुहोस्। हामी हेल्पलाइनबाट पनि हामी तपाईँहरूलाई हामी सहायता गर्ने चाहिँ हामी वचन दिँदछौँ।
अभी हम लोग साइट विजिट किया है। एग्जीक्यूटिव इंजीनियर से कंटिन्यूसली हम लोगों का कोऑर्डिनेशन रहता है। They are going to work 24 hours, so this is a massive work. So depending upon the nature of the hills, it may take time. We cannot assure within 2 days we will be able to complete, but we are trying our best. All our machineries are going to be engaged in this stretch. So as soon as possible, we will be opening this stretch. Till then, public will not be undergoing any kind of suffering. We are keeping the Lava route as well as the Darjeeling route in coordination with the GREF as well as Darjeeling police. So we will maintain the connectivity as smooth as possible. आप लोगों को पता है, नेशनल हाईवे में बहुत स्ट्रेच ऐसे एक्टिवेटेड है, माने at any point of time landslide तो होता ही रहता था। अभी sudden spell of rain से it might have happened. ये सभी टेक्निकल इश्यूज है, ऐसे नहीं बोल सकते हैं। Let us work on making this road pliable. Thank you.